समय यो देशमा घटेको घटनाहरूको बारेमा आज हामी कुनै किसिमको व्याख्या गर्दैनौँ। यहाँहरूलाई जानकारी नै छ, फेसबुक, युट्युब, इन्स्टाग्राम, वाट्सएप लगायतका 26वटा एपहरू बन्द गरिएको छ। हामी अनलाइन मिडिया, हामीलाई कतिपयले अनलाइन मिडिया भनेको सानै मिडिया, अलिकति हेपिहालौँ, युट्युबर भनेर जिस्काइहालौँ भन्नुहुन्छ। तर आज म भन्न चाहन्छु, यही साना मिडियाले कैयौँ यस्ता यो देशका घटनाहरू छन्, ठुल्ठुला घटना जुन ठुल्ठुला मिडियाहरूले जनताको अगाडि ल्याउन सकेनन्, ती घटनाहरू हामी जस्ता सञ्चारकर्मीहरूले जनताको अगाडि यही क्यामेरा मार्फत, यही सामाजिक सञ्जाल फेसबुक, युट्युबहरू मार्फत हामीले यहाँहरूको अगाडि राखेका थियौँ। र देशभरिबाट ठुल्ठुला मिडियाको विश्वासभन्दा पनि हामी युट्युबर भनौँ, कतिपयले हामीलाई जिस्काउनलाई युट्युबर भन्छन्, म त्योमा गर्व गर्छु। युट्युबर भनेको, अनलाइन भनेको बलात्कारी होइन, हत्यारा होइन, अपराधी होइन, चोर होइन। आज म गर्वका साथ भन्न चाहन्छु, जुन भाषामा हामीलाई लिनुहोस् हामी त्यही हौँ। तर आज यो सामाजिक सञ्जाल बन्द गरियो, फेसबुक लाइभले कैयौँ ठाउँमा मेरो जीवन र मृत्युको निर्णय लिएको छ। फेसबुक लाइभकै कारण महोत्तरी घटनामा म बाँचेर तपाईँहरूको अगाडि यसरी बोलिरहेको छु। यदि फेसबुक लाइभ नगरेको भए के हुन्थ्यो त्यो दिन? सुरक्षाकर्मीले, यो सरकारले हाम्रो साथ छोडेको अवस्था थियो। त्यो साथमा अरू हामीसँग कुनै केही हतियार थिएन, मात्रै यही सामाजिक सञ्जाल र नेपाली जनताको विश्वास, जसले हामीलाई त्यहाँबाट जोगाएर ल्यायो। आज कैयौँ घटनाहरू, यो देशका ठुल्ठुला घटनाहरू भनौँ न, एसपीकै समाचार यही क्यामेरामा हामी देखाएका थियौँ। आज छानबिन समिति बनिएको छ। महोत्तरी घटना यही क्यामेरामा देखाएका थियौँ। आज छानबिन समिति बनेको छ। आज फेसबुक बन्द छ, युट्युब बन्द छ। अब एसटिपी खबरमा कसरी जुट्ने, एसटिपी खबरलाई कसरी हेर्ने, धेरैमा अन्यलता छ। धेरै फोन मेसेजहरू आएको छ, हजारौँ हजार मेसेज हामीलाई आएको छ। म भन्न चाहन्छु, हामी फेसबुकमा र युट्युबमा हेर्ने, साथ दिने सम्पूर्ण नेपालीहरू, सच्चा नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब यो टिकटक आइडी मार्फत तपाईँहरू हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ, हामीसँग जुड्न सक्नुहुन्छ। र म अनुरोध गर्न चाहन्छु, आजसम्म हामी टिकटकमा न त हामी सक्रिय थियौँ, न हाम्रो उपस्थिति थियो र हाम्रो नामबाट, हाम्रो कम्पनीको नामबाट, मेरो नामबाट अनेकन टिकटक आइडीहरू छन्। हामी कसैलाई केही भनेनौँ, तर आज म भन्न बाध्य भएको छु, टिकटकमा हाम्रो एसटिपी खबरको आधिकारिक आइडी यो हो र अन्य रहेका टिकटक बनाउनु भएका सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, त्यो टिकटक आइडीहरू तपाईँहरू आफै हटाइदिनु होला, होइन भने हामी कानुनी प्रक्रियामा जान बाध्य हुन्छौँ, अन्यथा नलिनुहोला। किनभने फेरि हाम्रै आइडी, हाम्रै लोगो युज गरेर कसैले मिसयुज गर्यो भने जनतामा के भ्रम जान सक्छ भने यो दिवाकरजीको आइडी हो कि यो एसटिपी खबरको ओरिजिनल आइडी हो कि भनेर अन्यलता हुन सक्छ। यसका लागि हाम्रो विश्वासमाथि खेलवाड नगरिदिनु होला। किनभने धेरै म यसरी टिकटक हेरिरहँदा मैले देखेँ, मैले पाएँ, मेरै नामको मेरै फोटो हालेर मेरै भिडियोहरू राखेर हजारौँ हजार फलोवर्सहरू बनाउनु भएको छ। यसमा मेरो कुनै आपत्ति छैन, तर अब चिन्ता कहाँ भयो भने हाम्रो आइडी युज गरेर कसैले मिसयुज गरिदियो भने जनतामा अब सत्य तथ्य के हो त्यो त प्रहरीले पछि पत्ता लगाउँछ, तर तत्काल के हुन्छ भने ओहो एसटिपी खबरको भिडियो हो, ल सही नै होला भन्ने अन्यलता हुन्छ। त्यही भएर पनि यो भिडियो बनाइरहेको छु। सरकार र सत्तासँग हामी जहिले पनि जुधेर काम गर्छौँ। हाम्रो पत्रकारिता मात्रै देश र जनताको लागि हुन्छ। र आज म भन्न चाहन्छु, हामीलाई विभिन्न फोनहरू आएको छ, दिवाकरजी अब तपाईँ अनलाइन रहनु भएन, अब तपाईँ टेलिभिजन खोल्नुहोस्, टेलिभिजनमा कति लगानी लाग्छ, हामी लगानी दिन तयार छौँ, लगानी लगाउन तयार छौँ, कति पैसा लाग्छ त्यो भन्नुहोस् र हामीसँग सहकार्य गर्नुहोस्। म अलिकति चिन्तित कहाँ भएको छु भने यदि मैले लगानी लिएँ भने ठिक छ, मान्छेले जति लगानी 2 करोड 4 करोड कति लाग्छ अब मलाई अहिले थाहा छैन, तर त्यो लगानी दिने मान्छेहरू तयार छन्, एक दुईजना होइन धेरैजना मान्छे तयार छन्, त्यो विश्वास हामीमाथि गरेका छन् र हामीलाई साथ दिने धेरै मान्छेहरू छन्। तर म कहाँ चिन्तित छु भने जसरी जीवी राई र रासोपाका सभापति रवि लामिछानेको घटना आएको छ नि ग्यालेक्सी 4K खोलेपछि, त्यस्तो किसिमको घटना हामीसँग नगरिदियोस्। किनभने हामी त झन् धेरै टार्गेटमा हुन्छौँ। हामीलाई अब यो पैसा कहाँबाट आयो, फेरि रवि जस्तै हामीलाई पनि विभिन्न मुद्दामा फसाइदेला कि भन्ने चिन्ताले मात्रै म अलिकति सोच्न र विचार गर्न बाध्य भएको छु। र भन्न चाहन्छु, यदि साँच्ची नै यो देशमा युट्युब, फेसबुक सञ्चालन भएन, यसरी नै सामाजिक सञ्जालहरू निष्क्रिय बन्द रह्यो भने हामी बाचा गर्दछौँ, हामी टेलिभिजनको रूपमा आउँछौँ। एसटिपी खबर टेलिभिजन हुनेछ र त्यो एसटिपी खबर दिवाकर शाहको हुँदैन, हरेक नागरिकको हुनेछ। र म हरेक नागरिकसँग, चाहे त्यो नागरिक जोसुकै होस्, कङ्ग्रेसका कार्यकर्ता होस् कि नेता होस्, एमालेका कार्यकर्ता होस् कि नेता होस्, कि माओवादीका कार्यकर्ता होस् कि नेता होस्, कि जसपाका कि रासोपाका कि जनमतका कि कुन कुन पार्टी छन् यो देशमा, हरेक पार्टीका नेता मात्रै होइन, कार्यकर्ताको पनि लगानी हुन्छ। यो भनिरहँदा सबै नेताको होइन, किनभने त्यो कार्यकर्ताहरू नेपाली छन्, नेपाली नागरिक छन्। र आम सर्वसाधारण बाटोमा मकै पोल्नेको पनि लगानी हुन्छ एसटिपी खबरमा, ट्याक्सी चलाउनेको पनि लगानी हुन्छ, गाडी चढ्नेको पनि लगानी हुन्छ, गाडी धुनेको पनि लगानी हुन्छ र गाडी बनाउनेको पनि लगानी हुन्छ, बस ड्राइभरको पनि लगानी हुन्छ, खलासीको पनि लगानी हुन्छ र साउको पनि लगानी हुन्छ। एसटिपी खबर मात्रै, एसटिपी खबर यदि टेलिभिजनमा आयो भने मेरो हुँदैन, हाम्रो हुन्छ। राम्रो नियतले यो देशको लागि साँच्ची नै देशलाई अलिकति माया गर्ने मान्छे हो भने त्यो एसटिपी खबरको लगानी त्यस उहाँहरूको हुन्छ। र लगानी कुनै 1 करोड अथवा 1000 हुँदैन, 5 रुपियाँ हुन्छ भने यो देशको लगानी हुन्छ। किनभने म कदापि कहिले पनि यो म साउ बनेर बसौँ भन्ने मेरो चाहना भएन। म जहिले पनि सोचेँ मभन्दा राम्रो को हुन सक्छ, त्यो मान्छे यो कुर्सीमा आएर बसे हुन्छ, म नै बस्नु पर्दैन। मेरो इच्छा मात्रै यति हो, म पत्रकारको रूपमा पत्रकारिता गर्न पाऊँ, त्यो बाहेक अरू इच्छा चाहिँ केही छैन। जानकारी गरौँ, हामी एकदमै तामझाम गरेर किन अफिस नखोल्नेको कारण पनि म आज भनिदिन्छु। किनभने यदि म कुनै ठाउँमा अफिस खोलेर एकदमै 10 बजेदेखि 4 बजेसम्म त्यहाँ गएर कार्यक्रमहरू चलाएर फर्क्यो भने मेरो धेरै धेरै म टार्गेटमा हुन्छु र मेरा दुश्मनहरूलाई थाहा हुनसक्छ दिवाकरजी यति बजे आउँछ, यो यहाँ भेट्न सक्छ भने हाम्रो ज्यानको जोखिम हुनसक्छ। बरु विचार गरेर हामी हिँडिरहेका हुन्छौँ। आज भन्न चाहन्छु, फेसबुकहरू बन्द भएको छ। यो फेसबुकलाई बन्द गर्यो विभिन्न कारण होला, यसमा म यतातिर जाँदिनँ, चाहे निर्णय सरकारको होस् कि न्यायालयको होस्, बन्द भयो। तर भन्न चाहन्छु, यो फेसबुक युट्युबहरूले हामी जस्तो सञ्चारकर्मीहरूको लागि अमृत वरदान थियो। भगवान त स्वयं आउन सक्दैनन्, कुनै ठाउँमा हामीमाथि हमला हुँदा, हामी रिस्कमा हुँदा, त्यति बेला हामीलाई फेसबुक लाइभ गरिहाल्दा हामी आफूलाई अलिकति सुरक्षित महसुस गर्थ्यौँ। जहाँनिर प्रहरी सुरक्षाकर्मीले हाम्रो साथ छोड्थ्यो, त्यहाँ चाहिँ हामी फेसबुक लाइभ अपनाउँथ्यौँ। कैयौँ ठाउँमा लाइभको बटन यसरी औँलामा राखेर म रिपोर्टिङ गर्न जान्थेँ। र आज सबै बन्द भएपछि म अन्यल भएको छु कि म यदि हामीमाथि कुनै हमला भयो, हामीमाथि कुनै आक्रमण भयो भने गर्ने के? अनि यसो विचार गरेँ, हामीले जानकारी पायौँ। म धेरै टिकटकहरूको बारेमा नलेज थिएन, हामी टिकटकमा कहिले पनि अफिसियली रूपमा आएको पनि थिएनौँ। तर आज धन्यवाद दिन चाहन्छु सरकारलाई, न्यायालयलाई, आज हामी टिकटकमा आएका छौँ। प्रत्यक्ष रूपमा अब तपाईँहरू टिकटक मार्फत हामीसँग जुड्न सक्नुहुन्छ। यो हाम्रो अफिसियल आइडी हो र विभिन्न समाचारहरू अब फेसबुक, युट्युब चलिरहेको अवस्था छैन, वाट्सएप चलिरहेको अवस्था छैन, इन्स्टाग्राम छैन, विभिन्न एपहरू छैन भने कसरी हेर्ने? अब तपाईँहरूसँग हामी टिकटक मार्फत जुड्नेछौँ र यही आइडीबाट लाइभ आएर तपाईँहरूको माझ आउनेछौँ। धन्यवाद।